सबजना जानु भएको छ रविजीलाई भेट्नलाई। यतिन्जेलसम्म प्रतिशोध साटेर त्यही रविको खेदो खन्नु भयो, अहिले भाइरल हुनलाई। अब सर्वे सर्वा को भने त पुराना दलहरूलाई जेनजी र हाम्रा नेपालीहरूले लखटिहाले। अब कसको शरण जानुपर्छ भने रवि लामिछाने। रवि लामिछानेको शरणमा गयो भने हामी भाइरल हुन्छ। रविलाई भेट्न गयो भने 10-15वटा क्यामेराले खिचिदिन्छन्। रविजीलाई भेट्न जानुभयो फलानुजी ढिस्कानाजी भनेर त्यहाँ गएर भेट्नुहुन्छ, रविलाई स्याम्पाती दिएर आउनुहुन्छ, बाहिर आउनुहुन्छ। उहाँहरूको खेल अर्कै छ। रविलाई भेट्न गएर उहाँहरू भाइरल हुन जानुभयो, रविसँग एकजुट हुन जानुभएको पक्कै पनि होइन। उहाँको अर्को स्वार्थ छ, आफू भाइरल हुने।
भाइरल हुन कि यो चुनावको मौका उठाउन खोजिया?
त्यही भाइरल भनेकै चुनावको लागि हामी रविसँग सहकार्य गरेर अगाडि बढेका छौँ, हामीलाई भोट दिनुहोस् है भनेर हामी नेपाली जनतालाई झुटको खेती गर्नलाई। रवि लामिछाने छुट्नुपर्ने त अहिले होइन, 6 महिना 7 महिना अगाडि छुट्नुपर्ने हो। तर यहाँ प्रतिशोध साटियो भन्यो, नयाँ सरकार आयो, नयाँ सरकारको प्रधानमन्त्री नहुँदा रविलाई प्रतिशोध साटिएको 5वटा जिल्ला हल्लाएको छ, उनलाई प्रतिशोध साट्यो उनी रिहा हुनुपर्छ भन्नुहुन्थ्यो। तर आज उहाँ नै प्रधानमन्त्री हुनुभएको छ, तर उहाँ पनि कसको आदेश कुर्नु भएको छ। र अर्को कुरा, रविजीको जुन मुद्दामा चाहिँ हेर्न नमिल्ने भन्नुहुन्छ, किन रविजीले कसैलाई त्यहाँ उसमै सर्वोच्चमै आएर नराम्रो काम गर्नुहुन्छ कि उहाँ नाङ्गै आउनुहुन्छ कि हेर्न नमिल्ने? के कुरा भएर रविको फाइल चाहिँ हेर्न नमिल्ने? त्योभन्दा पनि पोखराको जुन 8 अरब भ्रष्टाचार गर्नेलाई 5 लाख धरौटीमा निकाल्न मिल्ने, रविको मुद्दा हेर्न नमिल्ने, यसको एन्सर चाहिँ सर्वोच्च अदालत कानुनभन्दा माथि कोही छैन, उहाँहरूले यसको जिम्मेवारी लिनै पर्छ। अब जसरी सर्वोच्च जलाए, सिंहदरबार जलाए, संसद भवन जलाए, भोलि आएर जे पनि हुन सक्छ, किनभने हामी आक्रोशित भइसकेका छौँ, हाम्रा छोराछोरी आक्रोशित छन्।
भनेपछि जेनजी आन्दोलनभन्दा पनि ठुलो, फेरि ठुलो आन्दोलन गर्न तयार हुनुहुन्छ तपाईँहरू?
आन्दोलन गर्न तयार होइन, मान्छे रुष्ट भएपछि नि जे पनि हुन्छ भन्ने कुरा त त्यसको परिणाम त देखिसकेका छ नि। मान्छे आक्रोशित भएपछि के हुन्छ भने नेपाली जनता कमजोर होइन नि, संयमित हो। कमजोर सोच्नु भएको छ उहाँहरूले, तर कमजोर छैनन्। चाह्यो भने नेपाली जनताले नि जे पनि गर्न सक्छन् भनेर उदाहरण दिइसकेका छन्।
के छ चुनावमा अब निर्वाचनमा गएर रासोपा पहिलो दल बन्छ, बहुमत ल्याउँछ,
यसमा दुई मतै छैन। रासोपाले लिएर आउँछ भनेर त रासोपाको सभापति रवि लामिछानेलाई नखुमा भेट्न गइयो भने हामीले पनि 2-4 भोट पाउँछौँ कि भनेर स्याम्पाती लिन उहाँहरू जानुभयो, भाइरल हुन जानुभयो।
सांसद बनेर संसद भवन जान पाइन्छ कि भनेर।
त्यो त त्यसमा जसलाई लोभ रहेछ त कुर्सीको लोभ रहेछ नि, हामीलाई त देशको माया छ, हामीलाई छैन। मलाई त भन्नुहुन्छ भने नि 5वटा पार्टीबाट बोलाइसक्नु भएको छ, आउनुहोस्। सबभन्दा पहिला मलाई देश चाहिन्छ, मेरो देश जोगिनुपर्छ, त्यसपछि पार्टीतिर जाने हो। मलाई पहिला देश बचाउनु छ अनि पार्टी बचाउने हो।
भनेपछि पार्टी प्रवेश गर्नुहोस् भनेर अफर आयो तपाईँलाई।
अफर त हेर्नुहोस्, कुलमानजीबाट पनि अफर आइरहेछ, रासोपाबाट सधैँ आइरहेछ, अरू यी पुराना दलहरूबाट पनि तपाईँ पनि आउनुहोस्, किनभने बोल्ने तपाईँको कडा छ, तपाईँले केही गर्न सक्नुहुन्छ। कडा भएर बोली भएर होइन, हामीलाई पहिला नेपाल बचाउनु पर्यो, पहिला नेपाललाई समृद्धितिर लानु पर्यो। नेता भने त भइहालिन्छ नि,
के कुराको लागि रोकिनु भयो, किन जानु भएन अनि?
किन जाने? पहिला देश बनाउन, एकजुट हुन, हामी एकजुट बनाउन भनेर सहकार्य गर्दै हिँडिरहेछौँ। उहाँहरू एकजुट होइन, मेरो पार्टीमा आइज, मेरो पार्टीमा अलिकति बोल्न सक्ने अभियानता भयो कि तानातान हुने भयो यहाँ त। किनभने आफ्नो पार्टी बचाउनलाई, पार्टी बचाउने होइन, पहिला देश बचाउँ, पार्टी त बच्छ आफै।
भनेपछि ढिलो चाँडो पार्टी प्रवेश गर्दै हुनुहुन्छ तपाईँ।
त्यो त अवश्य नेपाली जनताको लागि र नेपालको लागि नि ज्यान दिन पनि तयार छु, पार्टी मात्रै होइन।
कुन कुन पार्टीतिर जानुहुन्छ?
म कुनै पार्टीमा आबद्ध पनि हुन्न र म आजसम्म सदस्यता पनि ल्याएको छैन।
जाने सम्भावना छ ढिलो चाँडो?
सम्भावना भने त मलाई देश निर्माण जसले गर्छ, देशलाई समृद्धितिर जसले लान्छ, देशलाई एक ढिक्का जसले बनाउन कोसिस गर्छ, त्यही पार्टी मेरो पार्टी हो।
अहिले
म यो हुँ भनेर मैले कुनै पनि चुजै गरेको छैन।
आस्था अलि रवितिर।
रवितिर होइन, रविलाई अन्याय पर्यो, प्रतिशोध साट्यो भनेर मात्रै मैले रविलाई बचाउनुपर्छ र रविलाई रिहा गर्नुपर्छ भनेर माग गरे हो। रविले यदि ठगेको प्रमाणित भयो भने 20 वर्ष जेल हाल्नुपर्छ भने सबभन्दा पहिला बिनु कोइराला माइतीघर मण्डलामा उभिन्छे, रविलाई जेल सजाय हुनुपर्छ भनेर। किनभने नेपाल ठग्न कसैले पनि पाउँदैन, चाहे रवि होस्, चाहे छवि होस्, चाहे केपी होस्, चाहे शेरबहादुर देउवाजी होस्, चाहे सुशीला कार्की होस्, कसैले पनि नेपाललाई ठग्यो भने त्यसलाई कडाभन्दा कडा सजाय गर्नलाई आवाज उठाउँछु म।
तपाईँ भन्नुहुन्छ रविलाई ठग प्रमाणित गरेर मात्रै जेल हाल्नुहोस् भन्नुहुन्छ।
हजुर,
अदालतहरूले रवि लामिछानेलाई प्रमाणित नगरेर कारागार राखिया हो अहिलेसम्म?
प्रमाणित भएको भए त जेल सजाय हुन्थ्यो नि त। उहाँलाई त अहिले प्रमाणित गर्न सक्नु भएको छैन, उहाँलाई हल्लाइदिइरहनु मात्रै भएको छ। त्यसैले गर्दा उहाँहरूलाई खबरदारी गरेको, कानुन सबैलाई बरोबर गरिदिनुहोस्। कानुनमा किन कालोपट्टि लगाइयो भने तेरो र मेरो होइन हाम्रो भनेर हुन्छ भनेर कालोपट्टि लगाइयो। यसको मर्यादामा बस्नुहोस् सबैजना। राजनीति नीतिमा पैसाको चलखेलमा कानुन नबिकाउनुहोस्, हाम्रो आग्रह यही छ। भोलि हाम्रा छोराछोरी आक्रोशित भयो भने जे पनि हुन सक्छ, यो कुरा पनि खबरदारी।
अहिले बजारमा एक किसिमका संस्थाहरू पनि सक्रिय छन्, जुन काम भइरहनु पर्थ्यो भएन, पुराना दलहरूले गरेन, अहिलेको अन्तरिम सरकारले गर्ला भनेको सोचेको थियो त्यो पनि भएन।
हजुर
अब कसैले काम गर्न सकेन, यो देश जोगाउनै सक्दैन, अब राज संस्था चाहियो, राजा चाहियो भनेर सडकमा आन्दोलन गरिरहेछन् विभिन्न
हेर्नुहोस्, सबै म राजावादीहरूले आफ्नो राजा लिएर आउनु पाएदेखि म प्रधानमन्त्री बन्छु कि भन्ने एउटा गुटको छ।
राजावादीहरूले। कसरी हेर्नुहुन्छ तिनीहरूको मागहरूलाई?
राजा मैले लिएर आएको राजा भने उहाँहरू राप्रपा मान्छेहरू उहाँहरू नै एकजुट हुन सक्नु भएको छैन। सबैलाई चाहिएको रहेछ प्रधानमन्त्री। मैले राजा लिएर आएको भनेपछि राजाले प्रधानमन्त्री तिमी खाऊ भनेर एकजना भन्नुहुन्छ भने दुर्गा प्रसाईजी त्यता चम्किनु भएको छ, लिङ्गदेनजी अर्कोतिर चम्किनु भएको छ, ज्ञानेन्द्र शाहीजी एकतिर चम्किनु भएको छ। उहाँहरू नै एकजुट हुनु भएको छैन। राजा कसरी आउने? हामीले राजाको शासन नहेर होइन, राजा फाल्नलाई हामीले नै कति जनालाई शहीद बनाएको होइन, रगतको होली खेलेको होइन। अहिले राजा चाहियो भनेर हामी, किनभने हामीले विकल्प खोजेको हो राजा। देश कसैले समृद्धितिर लान सकेन भनेर अब के गर्ने त भने राजा आऊ देश बचाऊ, यो खाए खा नखाए घिच भएको हो।
श्री 3 महाराज भन्दा श्री 5 महाराज नै ठिक छ भन्छन् बजारमा।
अब यो श्री तीनले लुट्नुसम्म लुटे, खानुसम्म खाए, बरु खाए नि एउटै राजाले खान्छ भने सबै मान्छेको जनभावना अहिले त्यो भएको हो। तर एकजुट कोही भएन, सबैलाई चाहिँदैछ कुर्सी र प्रधानमन्त्री भन्ने कुरा। त्यसैले गर्दा नि राजाको आन्दोलन पनि हामीले हेरेको होइन र असार 15 गतेको आन्दोलन नि हेरे हो नि त। त्यसैले गर्दा नि यहाँ सबै एकजुट, सबैलाई चाहिएको छ कुर्सी। जुन जेनजीको आन्दोलन भयो सबैजना चाहिएको रहेछ कुर्सी। कोही धरानबाट दौडेर आउनुभयो प्रधानमन्त्रीको लागि, कोही गएर आर्मीको चिफलाई भेट्नुभयो प्रधानमन्त्रीको लागि, सबैलाई चाहिएको रहेछ कुर्सी नि त। देश चाहिएको होइन नि, हामीलाई त देश चाहियो। पहिला देश बचाउनुहोस्, प्रधानमन्त्री भने त आफसी आफ होइन्छ, आफ्नो देश रहे पो प्रधानमन्त्री होइन्छ। देशैलाई भड्खालो हाल्ने, कहिले भारतलाई लगेर देश बुझाइदिउँ भनेको छ, कहिले के भनेको छ, त्यस्ता अभिव्यक्ति दिएर देश बन्छ, उहाँहरू प्रधानमन्त्री बन्ने। कहिले 20 लाख मिना गरौँ भन्ने, 20 लाख कसको बाउले तिर्दिन्छ नि, ऋण खाएपछि तिर्नुपर्छ भन्ने उहाँहरूले जानेको छैन, उहाँहरूको बुद्धि छैन, नेपाललाई ठग्ने त्यस्ता भ्रामक कुरा गरेर त्यस्ता जनतालाई झुक्याएर अब जनता हामी झुक्किँदैनौँ।
तपाईँ पनि सहकारीको संस्थापक अध्यक्ष हुनुहुन्छ, दुर्गा प्रसाईलाई अङ्कित गरेर बोल्दै हुनुहुन्छ होइन?
हजुर, म दुर्गाजीलाई त म बारम्बार भन्दैछु,
उहाँले त भन्नुभएको छ सहकारी लघुवित्तले यो हाम्रो दिदीबहिनीहरूलाई लुट्नसम्म लुटेको छ, घरबार बिन गराइदिएको छ भनेको छ, सत्य हो यो?
घरबार विहीन भनेपछि त ऋण खाएपछि तिर्नुपर्छ नि त। उहाँहरूले ऋण लगेपछि त उहाँहरूले कमाउनु पनि भएको होला नि। दुई चारवटालाई चाहिँ मारमा परेको छ है, त्यसमा चाहिँ अन्यथा बोल्नु हुँदैन। दुई चारजनालाई चाहिँ सहकारी, दुई चारवटा सहकारी ठगै हुन्, ठगेकै छन्। त्यो दुई चारवटा सहकारी ठग्यो भने हरेक सहकारीलाई दाग लाउन पाइँदैन। र 20 लाख ऋण कुन चाहिँले मिना गर्छ त? पैसा के सबै सञ्चालकले लिएर आएर हालेको हुन्छ र त्यही मकै पोल्नेको, त्यही बदम बेच्नेको, त्यही दुई चार पैसा जम्मा गरेर सहकारी चलेको हुन्छ। त्यही सहकारी 20 लाख ऋण लगाएको हुन्छ, त्यही 20 लाख मिना भयो भने सरकारीले कहाँबाट तिर्छ त? अनि
राज्यले मिना गर्नुपर्छ उहाँको माग।
राज्यले मिना गर्ने, राज्यको ढुकुटी के छ? राज्यको ढुकुटी खानसम्म सबै सिद्ध्याइसकेका छन्, राज्यमा ढुकुटी छ र 20 लाख मिना गर्नलाई यो सबै अफवाह फैलाएर नेपाली जनतालाई भ्रामक नबनाइदिनुहोस्, मेरो आग्रह यही हो।
के छ दुर्गा प्रसाईलाई तपाईँको सुझाव?
मैले त दुर्गाजीलाई बारम्बार भने, दुर्गाजी तपाईँले उठाएको कुरा जायज छ, तर तपाईँको बोलीको ठेगान लाउनुहोस्। आज एउटा कुरा गरिदिनुहुन्छ, नेपाली जनता उकासिदिनुहुन्छ, भोलि आएर त्यो कुरा होइन भनिदिनुहुन्छ। जे कुरा हो अडिग भएर लिनुपर्छ र बस्नुपर्छ। 20 लाख अब अहिले आएर 1.5 लाखमा आउनु भएको छ, 1.5 लाख त सरकारले मिना गर्ने भइसक्यो नि। जुन मकै पोल्ने बदम बेच्नेहरूको पैसा मिना त्यो चाहिँ फिर्ता पाइन्छ भनेर उहाँ सरकारले नै दिने भइसक्यो नि, उहाँहरूले आवाज उठाउनै पर्दैन।
अब थोरै विषयवस्तुभन्दा बाहिर अर्को कुरा, भर्खरै एनपिएल पनि सिद्धिएको छ, नेपाल खेल जगतमा पनि निकै फड्को मारिरहेछ।
हजुर हजुर
यही विषयलाई ध्रुव सुन्तलीले रङ्गशाला बनाउने निर्णय गरेको थियो, त्यो बनाउन पनि बनायो होइन, आधा अधुरै छ।
हजुर हजुर हजुर
अहिले बनाउँदा बनाउँदै विभिन्न ऋण लाग्यो, सरकारले पनि पैसा दिन्छु भनेर विभिन्न मन्त्रालयतिर झुलायो भनेर समाचारहरू आइरहेको थिए केही दिन अगाडि।
हजुर
फेरि केही दिन अगाडि फेरि उहाँ चाहिँ भागेर नेपाल छोडेर अमेरिका जानुभयो भन्ने समाचार आइरहेछ।
हजुर हजुर।
कसरी हेर्नु?
हेर्नुहोस्, एउटा रङ्गशाला बनाउनु त्यो हाम्रो लागि ठुलो कुरा हो, किनभने रङ्गशाला नभएर मान्छेले रुख रुखबाट क्रिकेट हेरेको किर्तिपुर मैदानमा हामीले पनि देखेको कुरा हो। त्यसको बावजुद उहाँले रङ्गशाला बनाउन सुरुवात गर्नुभयो, त्यसको लागि हामीले उहाँलाई धन्यवाद पनि दिनुपर्छ। र उहाँले उठाएर जति रकमबाट त्यति बनाउनु भयो, त्यसमा पनि उहाँले अब अहिले आएर समाचार हेर्दा चाहिँ उहाँले काम गर्न खोज्नु भएको हो कि उहाँले गल्ती गर्नुभएको हो कि उहाँलाई सरकारबाट फाइल बोकी बोकी हिँड्नुभयो र सरकारबाट म बिमारी भएको भनेर उहाँले हस्पिटलको शैय्यामा पनि कति उपचार गराएको भिडियो सार्वजनिक भयो। तर अहिले एउटा सामाजिक सञ्जालमा देखियो उहाँले सबै त्यो नाटक गरेको रहेछ भनेर। अब हुँदा हुँदै उहाँले बारम्बार बारम्बार सिंहदरबार र आफ्नो घर उहाँले आउत जाउत गरेको र फाइल बोकेर हिँडेको पनि देखिएको हो। अहिले आएर छोरीको उपचार गर्न भनेर उहाँ अमेरिका पुग्नुभयो। छोरीको उपचार गर्नलाई अमेरिका जानुपर्ने, किन हाम्रो नेपालमा हस्पिटल छैन? त्यति हामी गए गुजेका छौँ, हामी त यहीँ गर्छौँ नि। शेरबहादुर देउवाको बुढाबुढी उपचार गर्नलाई विदेश जाने, धुर्मुस सुन्तलीको छोराछोरी उपचार गर्नलाई अमेरिका जाने। वाउ, कति धनी त उहाँहरू। हामी हेर्नुहोस्, एक छाक खानालाई यहाँ बिहान 10 बजीदेखि 5 बजीसम्म नङ्ग्रा खियाएर पनि हामीलाई गाह्रो छ, धौचौ छ भने उहाँहरू छोराछोरीको उपचारको लागि भनेर अमेरिका सिङ्गापुर जानुहुन्छ भनेपछि यसमा दालमा कुछ काला छ है भन्ने कुरा यहाँबाट छरपष्ट देखिन्छ।
धुर्मु सुन्तलीले राम्रो गरिरहेछन् भनेर विदेशमा पसिना बगाइरहेका नेपाली जनताहरूले, स्कुलमा पढिरहेका बालबच्चाहरूले जुन खाजा खाने पैसा थियो त्यो सहयोग धुर्मु सुन्तलीलाई गरेको थियो भनेपछि त्यो सहयोग अहिले माटोमा बालुवामा खन्याए जस्तै भयो होइन?
अहिले माटोमा खन्या जस्तो भएन, के भयो त? न उपलब्धि छ, न माथि त्यो गएको छ। एउटा विश्वविद्यालयको सम्पत्तिमा लिएर आएर रङ्गशाला, त्यो पनि आधी अधुरो काम छ, न पुरा गर्नलाई सरकारले उसमा दिएछ। यो त महानगर चितवन भरतपुर महानगरपालिकाले फेरि त्यो लिइसकेको थियो, आज आएर त्यो अधुरो त्यतिकै भयो। हाम्रा छोराछोरीहरूले दुःख गरेर नङ पसिना कमाएर अर्का देशबाट सहयोग गरेका त्यो पैसा माटोमा गयो। त्यसैले गर्दा हामी रुष्ट भएका हौँ। र आफ्नो छोराछोरीको उपचार भनेर अमेरिका, त्यस पनि उहाँको त कार्ड भइसकेको रहेछ, उहाँले यो सब एउटा खेल खेल्नु भयो भन्ने चाहिँ एउटा सामाजिक सञ्जालमा देखेर चाहिँ अचम्म लाग्यो।
जुन पिआरको कुरा छ, उतै व्यवसायको कुरा छ, यो पनि आएको छ, के हो यो?
अब पिआर नभई त उहाँ छोरीको उपचार गर्न कसरी जानुभयो होला? हामीलाई अमेरिकाको भिसा घुम्न जानलाई दिँदैन, उहाँहरूलाई छोरीको उपचार गर्नलाई दिन्छ त? विदेशमा भएका हाम्रा छोराछोरी विदेशमा महँगो छ उपचार भनेर नेपाल आएर उपचार गर्छन्। मेरै आफ्नै छोराछोरी आएर विदेशमा उपचार गर्न सकिँदैन मामु, यहाँ उपचार गर्नुपर्छ भनेर यहाँ उपचार गर्न आउँछन्। तर हाम्रो देशका नेता होइनन्, सर्वसाधारण पनि आफ्नो छोराछोरीको उपचारको लागि अमेरिका पुग्छन् भनेपछि हामी कति धनी रहेछौँ त। हेर्नुहोस् त, देश मात्र गरिब, नेपाली जनता त कति धनी रहेछन्, उपचार गराउन अमेरिका पुग्छौँ हामी। वाउ!
जुन व्यवसायको कुरा छ नि के होला यो? ठ्याक्कै सत्य होला
सत्य नभइकन त उहाँलाई पिआर कसरी आयो त? अमेरिकामा व्यवसाय नै नभइकन पिआर पाउनुभयो होला त?
होइन?
के आधारमा उहाँले पिआर पाउनुभयो त?
धुर्मु सुन्तलीको परिवार त ऋणमा डुबिया थियो चुल्लुमै, उहाँसँग
ऋणमा डुबेको भएको मान्छे उपचार गराउनलाई अमेरिका पुग्न सकिन्छ र?
अमेरिकामा व्यवसाय गर्नलाई पैसा थियो होला उहाँसँग
नभएको भए उहाँले व्यवसाय कसरी गर्नुभयो? उहाँको ग्यास स्टेसन छ अरे भन्ने पनि सुनिएको छ, त्यसपछि अर्को केमा नि लगानी छ अरे भनेर सामाजिक सञ्जालभरि छरपष्ट आइरहेछ नि। अब यो के त, यो सामाजिक सञ्जाल झुट भयो त?
होइन? उहाँले आफै सामाजिक सञ्जालमा सार्वजनिक गरिसकेका छ अमेरिका गएको सत्य हो, त्यो पनि छोरीको उपचार गर्नको लागि आएको, तर जुन व्यवसायमा लगानी भन्ने कुरा चाहिँ मिथ्या आरोप हो भन्ने छ कि
होइन, ठिक छ, उहाँले अब लगानी गर्नुभएको छैन भने ठिक छ त, उहाँले डराउनै पर्दैन। मान्छेले लान्छन् त जसले जसलाई लाउँछन् नि, लान्छन् लागेको उहाँले चिरफार गर्नु भएको छ भने ठिक छ, तर उपचार गर्नलाई, छोरीको उपचार गर्न अमेरिका लान सक्ने हैसियत भने त सानतिनो मान्छेले सक्छ र? हामी सक्छौँ र? हामी सक्दैनौँ नि। हामी त कहाँ सस्तो छ भनेर हुन्छन्। अमेरिका भएको हाम्रै छोराछोरी आएर नेपालमा उपचार गर्छन्, उहाँ नेपालमा भएको मान्छे अमेरिका जाने भनेपछि सानतिनो कमाइले त पक्कै पनि अमेरिका पुगिँदैन नि त।
के छ अन्तिममा धुर्मु सुन्तलीलाई तपाईँको सुझाव?
उहाँको छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
जुन उहाँले पहिला सुरुमा काम गर्दा वाइ वाइ थियो, अहिले उहाँको चर्को आलोचना गालीको वर्षा छ,
आलोचना भन्दा पनि हेर्नुहोस् कस्तो भने बच्चाको जिन्दगी हो, उहाँको छोरीको राम्रो उपचार होस्, उहाँको छोरीको सुस्वास्थ्यको कामना पनि गर्छु, किनभने बच्चा मेरो पनि बच्चा हो। र जुन कुरा उहाँले उपचारको लागि जानुभएको छ, हामी उपचार गर्नलाई चाहिँ अमेरिका जान सक्ने हैसियत चाहिँ छैन होला। त्यसैले गर्दा दालमा कुछ काला है भन्ने एउटा थियो नि, त्यही हो कि भन्ने मात्रै लागेको
शङ्का गर्ने बाटोहरू धेरै छ भनेपछि यदि छोरीको उपचार गरेर नेपाल फर्किएर फेरि रङ्गशालातिर काममा अगाडि बढ्यो भने
हो, शङ्का गर्ने बाटो मात्रै हो। हामी साथमा साथ हातमा हात दिन्छौँ नि, किनभने हामीलाई रङ्गशाला आवश्यक हो।
हाम्रा छोराछोरी हामी गएर रुखमा बसेर हाम्रो क्रिकेट हेर्न नपरोस्। रङ्गशाला भयो भने त हामीले नै उपयोग गर्ने हो, हाम्रै देशको उन्नति हुने हो। त्यसैले गर्दा उहाँलाई हातमा हात र साथमा साथ अवश्य पनि दिन्छ,
भनेपछि फर्केर फेरि नेपाल आएपछि साथ दिनुहुन्छ धुर्मुसलाई।
दिनै पर्यो नि, किनभने राम्रो काम गर्ने मान्छेलाई हामी साथ दिनु भनेर अगाडि बढेका भयौँ। हामी त नराम्रोको खुट्टा तान्ने, राम्रोलाई वाउ वाउ भनेर साथ दिने मान्छे हो। त्यसैले गर्दा उहाँले राम्रो काम गर्नु भने साथ दिन्छौँ, तर अमेरिका गएर उपचार गरेको भएर चाहिँ हामीलाई डाउट लागेको र शङ्का गर्ने बाटो रहेको हो।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।